को काखमा हरियालीले ढाकिएको इन्द्रेणी झैँ मुस्कुराउने सुन्दर गाउँ थियो शीतलपाटी। यही गाउँका एक प्रतिष्ठित किसान थिए हरिप्रसाद। उनको घर अन्न र मनले सधैँ भरिभराउ हुन्थ्यो। उनी र उनकी धर्मपत्नी सावित्रीको दयालु स्वभावको चर्चा गाउँभरि थियो। उनीहरूको आँगनबाट कोही पनि भोको वा निराश भएर फर्किँदैनथे। उनीहरूको एउटै छोरो थियो रमेश। बुवा जस्तै सोझो, मेहनती र सहयोगी थियो। समयले कोल्टे फेर्यो र रमेशको बिहे छिमेकी गाउँकी मन्जुसँग हुने पक्का भयो। मन्जुको चर्चा उसको सुन्दरता र चलाकीका लागि टाढा टाढासम्म पनि थियो। उसको हातमा जादु थियो, काममा ऊ बिजुली झैँ छिटो थिए। तर उसको सुन्दरता र सिपालुपनको पछाडि यसो बानी लुकेको थियो जसको भ्यू कसैले पाएन। ऊ त असाध्यै कन्जुस थिइन्। उसको बाल्यकाल चरम गरिबी र अभावमा बितेको थियो। एक एक गाँस र एक एक पैसाको लागि उसले गरेको सङ्घर्षले उसको मनमा पैसाप्रति गहिरो डर र मोह दुवै जगाइदिएको थियो। धुमधामसँग बिहे भयो। मन्जु दुलही बनेर शीतलपाटी भित्रिँदा सावित्रीले उसलाई छोरी मानेर अँगालो हालिन्। सुरुका दिनहरू सपना जस्तै बिते, तर त्यो सपनामा बिस्तारै कन्जुसाइको ग्रहण लाग्न थाल्यो। सावित्रीले मायाले भान्साको जिम्मा बुहारीलाई सुम्पिदिइन्। तर एक साँझ मन्जु भान्सामा खाना पकाउँदै थिइन्। सावित्री स्नेहले उसलाई हेरिरहेकी थिइन्। जब दाल पाक्न लाग्यो, मन्जुले घिउको भाँडो खोलिन्। घरमै बनाएको बास्नादार घिउको मगमग बास्नाले भान्सा नै महकिएको थियो। उसले चम्चा उठाई, तर भाँडोमा डुब्नु अघि उसको हात एकछिन रोकियो, मानौ त्यो घिउ होइन सुनको धुलो होस्। उसले चम्चा त उल्टो पारी, मतलब टुप्पोले मात्र अलिकति घिउ निकाल्ने गरी, र घिउ नै निकाली अलिकति र दालमा हालिदिई। सावित्रीले यो देखेर मुस्कुराउँदै भनिन्, बुहारी, यति थोरै घिउले के स्वाद आउँछ र, घरकै हो, मन खोलेर हाल न। मन्जुले बनावटी हाँसो हाँस्दै जवाब फर्काइन्, आमा, अहिलेको जमानामा धेरै चिल्लो खानु स्वास्थ्यको लागि हानिकारक हुन्छ नि, पैसाले पनि त नपाइने स्वास्थ्य हो नि। यो तर्क सुनेर सावित्री चुप लागिन्। तर यो क्रम दिनदिनै बढ्दै गयो। तरकारीमा तेल नापेर, चियामा चिनी गनेर र दुधको तर त हरेक दिन जम्मा पारेर बेच्ने योजना बनाउन थालेपछि सावित्रीको मनमा भने चिसो पस्न थाल्यो। एक दिन हरिप्रसादका बाल्यकालका साथी जो सहरमा ठूलो मान्छे बनेका थिए गाउँ घुम्न आए। हरिप्रसादको घरमा पाहुना आउनु भनेको उत्सव जस्तै हुन्थ्यो। उनी खुसीले गदगद भए। सावित्रीले मन्जुलाई भनिन्, बुहारी, आज घरमा पाहुना आउँदै हुनुहुन्छ, मिठो मसिनो बनाउनु पर्छ, सेलरोटी र बाक्लो खिर पकाऊ है। मन्जुको अनुहारको रङ बदलियो। उसले मनमनै हिसाब गर्न थाली। एक माना चामल, 2 माना चिनी, एक धार्नी घिउ, 3 लिटर जति दुध। ओहो बाफ्रे, एक छाक खानामा यत्रो खर्च, यति पैसाले त घरको कति काम पो हुन्थ्यो त। मन्जु हतार हतार भान्सामा पसी खिर पकाउन दुध तानिरहेकी थिए, तर उसको ध्यान दुधको मात्रा भन्दा पनि बढी पैसाको गन्तीमा थियो। लौ, उनले के गरी? उनले त दुधमा पानी मिसाइरहेकी थिए। ल फेरि रमेशले पो देखेछ। रमेश भान्सामा पसेर भन्यो, ए मन्जु, यो के गर्दैछौ? खिरमा यति धेरै पानी हालेर पातलो बनाउन थाले कि? मन्जु त छक्क परी, लौ कहाँबाट रमेश आयो? ऊ त हाँस्दै भन्न थाली, होइन नि रमेश, यो त खिरलाई ठिक पार्नको लागि पो हो त। धेरै बाक्लो भयो भने त चिनी उस्तै लाग्छ, पैसा पनि उस्तै जान्छ नि त। यसरी पातलो भएपछि पानीले मात्रा बढाउँछ कि, हामी त खर्च घटाउँछौ नि। रमेशले यो आर्थिक तर्क सुनेर टाउको समात्यो। ए भगवान, यो कष्ट घटाउने चक्करमा त स्वाद पनि घट्छ नि। यति भनेर रमेश बैठक कोठामा गयो। उसले खिर त पकाई, तर 3 लिटर दुधमा 2 लिटर पानी थपिदिन्। चामल पनि थोरै हालेर खिरलाई पातलो झोल जस्तै बनाइदिन्। सेलरोटीका लागि त झनै घिउ धेरै लाग्छ भनेर जम्मा जम्मी 10-12 वटा मात्रै बनाई। जब पाहुनाको अगाडि थालमा पातलो पानी जस्तो खिर र गनेर राखे जस्तो सेलरोटी पुग्यो, हरिप्रसाद र सावित्रीको अनुहारमा कालो पोतियो। उनीहरूको शिर लाजले झुक्यो। ती पाहुना त अनुभवी थिए, उनले कुरा बुझिहाले। अह, मलाई त सुगर छ, खिर त चल्दैन, पेट पनि अलिकति गडबड जस्तो छ भन्दै उनले एक दुई गाँस खाए जस्तो गरेर उठे। त्यो रात घरमा कोही बोलेन, तर मौनता तरबार भन्दा तिखो थियो। हरिप्रसादले लामो सास फेरे।
सावित्रीका आँखा रसाए र रमेशले रिसले मुठी कस्यो। समय बित्दै गयो। मन्जुको छोरो सुमन पनि जन्मियो, तर आमा बनेपछि पनि उसको मन चाहिँ पग्लिएन। दशैंको माहौल थियो, गाउँघरमा खुसीको लहर थियो। एक साँझ आँगनमा बसेर तेल लगाउँदै गरेकी सावित्रीले भनिन्, बुहारी, यसपालि दशैंमा हामी बुढाबुढीलाई एक एक जोड नयाँ कपडा किनिदेऊ न। तिम्रो ससुरा बाको त झन् दाउरा फाटेर लाजै मर्दो भइसक्यो। मन्जुले हाँस्दै जवाफ दिइन्, ए आमा पनि, फाटेको ठाउँ त म टालिदिइहाल्छु नि, दुई चार ठाउँमा टालेर लगाउँदैमा के हुन्छ र? अझै एक दुई वर्ष त मजाले टिक्छ। नयाँ कपडामा किन पैसा खेर फाल्नु भनेको? बरु त्यही पैसाले सुमनको लागि केही किनिदिउँला के। सावित्रीले मन्जुको कुरा सुनेर एउटा अघिल्लो दशैंको याद गरिन्, जब उनीहरूको घरमा ठूलो भोजको आयोजना गरिएको थियो। उनीहरूले गाउँको सबैभन्दा ठूलो बाख्रो काटेर पाहुनालाई खुवाएका थिए। मन्जुले त्यतिखेर हतारमा पाहुनाको सेवा त गरिरहेकी थिइन्, तर भित्रबाट भने उसले निरन्तर पैसाको हिसाब गरिरहेकी थिए। एउटा पाहुना जसले बाख्राको पाटीको स्वादको बारेमा राम्रो प्रतिक्रिया दिएका थिए, तिनलाई मन्जुले मनमा नै सबभन्दा बढी पैसा सिद्धाउने भनेर ट्याग गरेकी थिइन्। त्यसबेला हरिप्रसादले मन्जुलाई देखेर भनेका थिए, हेर बुहारी, यो पाहुना सत्कार हो, मान्छेको खुसी नै हाम्रो सम्पत्ति हो। मन्जुले फेरि त्यो बेला हो हो भनेर टाउको हल्लाएकी थिइन्, तर उसको मनमा त मान्छेको खुसी भन्दा पनि मेरो सन्तानको भविष्यको खानाको व्यवस्था नै बढी महत्त्वपूर्ण थियो। यो सुनेर सावित्रीको मनमा गहिरो चोट लाग्यो। बुढेसकालमा एक जोड नयाँ लुगा लगाउने सानो रहर पनि बुहारीले यसरी कुल्चिदिइन्। त्यो दशैंमा गाउँका सबैजना चिटिक्क परेर हिँड्दा हरिप्रसाद र सावित्री मन खुम्चाएर पुरानै टालेको लुगामा बसे। उनीहरूको उदास अनुहारले मन्जुको कन्जुसाइको कथा गाउँभरि सुनाइरहेको थियो। मन्जुले पैसा बचाउन गरेको कन्जुसाइले अब आफ्नो भयानक रूप देख्नेवालामा थियो। वर्षायाम सुरु भयो। उनीहरूको पुरानो घरको छानो एक ठाउँबाट चुहिन थाल्यो। सुरुमा सानो थोपा खस्यो। रमेशले भन्यो, मन्जु, यो छानो टालिहालौँ, नत्र काठ कुहिन्छ र पछि ठुलो नोक्सान हुन्छ। मन्जुले सधैँ झैँ जवाफ दिइन्, किन आत्तिनु भएको? एउटा भाँडो थापिदिउँ न त। पानी रोकिएपछि म आफै माटो र गोबरले टालिदिन्छु। मिस्त्रीलाई बोलायो भने हजारौँ खर्च पो हुन्छ त। रमेश चुप लाग्यो। तर मनसुनको वर्षा रोकिएन। हरेक दिन पानी पर्थ्यो। त्यो चुहिने ठाउँको काठ पानीले गलेर कालो र कमजोर हुँदै गयो। एक रात गाउँ नै थर्किने गरी मुसलधारे पानी पर्यो। आकाशमा बिजुली चम्किरहेको थियो र चट्याङको आवाजले मुटु काप्थ्यो। मन्जुले थापेको भाँडो भरिएर पानी भुइँमा पोखिन थालिसकेको थियो। मध्यरातमा जब सबैजना गहिरो निन्द्रामा थिए, एउटा भयानक आवाज आयो। त्यही गलेको काठ भाँचिएर छानोसहित तल खसेको थियो। त्यो काठ र माटोको थुप्रो ठिक त्यही ठाउँमा खस्यो जहाँ दिउँसो सुमन खेल्ने गर्थ्यो। संयोगले त्यो बेला ऊ कोठामा सुतिरहेको थियो। आवाजले सबैजना बिउजिए। बाहिर निस्किएर हेर्दा सबैको होस उड्यो। यदि त्यो घटना दिउँसो भएको भए, यो सोच्दा मात्रै पनि मन्जुको रगत सुक्यो। रमेशको धैर्यको बाँध टुट्यो। ऊ रिसले पागल भयो र चिच्यायो, मैले त्यति बेलै भनेको थिएँ, आज मेरो छोरोको ज्यान गएको भए के गर्थिस् तैँले? तेरो त्यो बाकसको पैसाले मेरो छोरा फिर्ता दिन्थ्यो? बोल न बोल, अब त बोल। रमेशको त्यो चिच्याइ सुनेर सावित्री छिटो छिटो दौडेर आइन्। भत्किएको छानो देखेर उसको मन थामी नसक्नु भयो। उनले आफ्नो नाति सुमनलाई अँगालोमा लिँदै भुइँमा पछारिएर रोइन्, ए भगवान, यो के भएको? दिउँसो भएको भए त, ए भगवान, मेरो नाति। उनको पीडा देखेर कोही पनि सम्हाल्न सकेन। तर आपद यतिमा मात्र सीमित थिएन। भाँचिएको ठाउँबाट पानी अब भल जसरी भित्र पस्न थाल्यो। घरको अन्नपात र ओढ्ने ओछ्याउने सबै भिज्न थाल्यो। हरिप्रसादले भने, छिटो गर, छिमेकीलाई गुहार त। रमेश छिमेकी गुहार्न दौडियो। तर मन्जुले बिरामी पर्दा गरेको व्यवहार, पाहुनाको अपमान र उसको कन्जुस स्वभाव कसैले बिर्सिएका थिएनन्। ढोका ढकढकाउँदा कसैले सुनेनन्। कसैले भने, यस्तो पानीमा कहाँ निस्किनु भन्दै पन्छिए। त्यो रात मन्जुले पहिलो पटक आफ्नो कन्जुसाइको वास्तविक मूल्य चुकाइन्। उसले बचाएको पैसाले उसलाई समाजबाट एक्लो बनाएको थियो। आपद पर्दा उसको घरमा कोही थिएन। पैसा बाकसमा थियो, तर मान्छेको साथ थिएन।
श्रीमानको आँखामा घृणा थियो, सासू र ससुराको अनुहारमा निराश थियो र उसको आफ्नै मनमा छोरा गुमाउन सक्ने डर र गहिरो पश्चाताप थियो। त्यो भत्किएको छानो उसको आफ्नै व्यवहारको प्रतीक बनेर उसलाई गिज्याइरहेको थियो। भोलिपल्ट बिहान पानी रोकिएको थियो, तर घरभित्र र मनभित्रको आँधी रोकिएको थिएन। मन्जु रातभरि रोएकी थिइन्। उसले काँप्दै गरेको हातले आफ्नो बाकस खोली र जतनले लुकाएर राखेको पैसाको थैली निकालेर हरिप्रसादको खुट्टामा राखी। बुवा, मलाई माफ गरिदिनुहोस्, उसले भक्कानिँदै भनी। मैले पैसालाई नै सब थोक ठाने, तर हिजो राति मलाई थाहा भयो सम्बन्ध र सद्भाव बिना पैसाको कुनै मूल्य छैन। आजै मिस्त्री बोलाएर घर बनाउनुहोस्, जति खर्च लागे पनि लागोस्। त्यसपछि ऊ सरासर छिमेकी काकीको घरमा गई र उनीहरूको खुट्टामा परेर माफी मागी। उसको पश्चाताप देखेर सबैको मन पग्लियो। त्यो दिनदेखि मन्जु साँच्चीकै बदलिन्। उसले घर बनाउन दिल खोलेर खर्च गरी। छिमेकीहरू पनि उसको परिवर्तन देखेर सहयोग गर्न आए। उसको व्यवहारले सबैको मन जित्यो। घरमा फेरि खुसी र रौनक फर्कियो। उसले बुझेकी थिए, पैसा जोगाएर बाकसमा थन्काउनु सम्पत्ति होइन, बरु कमाएको पैसाले आफ्नो र आफन्तको अनुहारमा खुसी ल्याउन सक्नु नै जीवनको वास्तविक सम्पत्ति हो। कन्जुस मन्जु अब साँच्चीकै घरकी लक्ष्मी बनेकी थिए। बचत गर्नु राम्रो हो, तर कन्जुसाई एक यस्तो रोग हो जसले पैसा मात्र होइन, सम्बन्ध, मानवता र सबैभन्दा महत्त्वपूर्ण आपतमा साथ दिने हातहरूलाई पनि हामीबाट टाढा बनाइदिन्छ। साँचो धन बाकसमा थन्किएको पैसा होइन, बरु मानिसले कमाएको सद्भाव र प्रेम हो।